यो कन्टेन्ट भयो क्या आज।
खाने फेरि चुस्ने कुरो हो फेरि।
बिएमडब्लुको किन्ने सोचेको छु।
तो चलिए शुरू करते हैं।
ल है त, फाइनल्ली अब आज चाहिँ टोनी भ्लग्सको भिडियो सुरु भइसकेको छ। आज चाहिँ हामी ट्याक्क कोबेको डायमन्ड पोइन्टमा जाँदैछौँ। ट्याक्क हामीसँग मिटअप भइरहेको छ हाम्रो चारवटा बाइक।
त्यो त अपमान हो यार।
हाम्रो केटाहरू चाहिँ टक्क यहाँ चिलमा बसिरहेछन्।
म त विदेशी आले अब यहाँ किने भन्न थालेको छु।
ल आजको हाम्रो चाहिँ यस्तै हुन्छ है भ्लग चाहिँ। अब ट्याक्क बेलुका इन्जोय गरेर हामीले चाहिँ ट्याक्क मिलाएर बनाउनेछौँ। ल हस्, धन्यवाद।
किनेको नि देखाउ न।
हुँ?
कस्तो कस्तो बाइक उता देखाउ त, बाइक देखाउ।
के भनेको चाहिँ हाल्नुपर्छ यो त्यसलाई देखाएर। खाने फेरि चुस्ने कुरो हो फेरि।
चुस्नी बाइक अरू खानै खोज्दैन कि, चुस्नी र चाट्नी दाइसुकी भन्छ फेरि। क्युमी नानी भन्ने नि चुस्नी र चाट्नी भन्ने हो त नि यार।
जापान जाँदा जाँदा फेरि नेपाली भन्दो रहेछ क्या।
तर बवाल हो यार यो त।
अनि
कस्तो अरे भन्दा
यो कन्टेन्ट भयो क्या आज।
अब त भाइरल हो कि त।
मैले भन्दा उसले गरेको कन्टेन्ट भयो क्या।
तिमीले त अब त्यो उसमै के अरे
अब त मैले त केटाहरूलाई क्यामेरा दिनै बस्ने हो कि।
बस्न त हामी
पाउँछ यार।
जापान कस्तो लाग्छ तिमीलाई?
जापान त बवाल लाग्यो यार मलाई त यार।
हो,
त्यसलाई सोध न के भन्छ।
मेरो त जापान र
4 वर्षमा तिमीलाई कस्तो बितिरहेको जापानमा?
ए मेरो त चिल छ यार, पुरै बवाल छ यार।
भान्जालाई कस्तो लाग्यो नयाँ नयाँ बाइक किनेर?
मेरो त त्यही हो, अब
बवाल बनाउनु छ बाइकले हो क्या।
बवाल भाइ होइन, बवाल बनाउने भन्दा नि यो चाहिँ नबेच्ने, अब बिएमडब्लुको किन्ने सोचेको छु।
वे तिमी
लोचो पऱ्यो पऱ्यो भन्ने अब
राम्रो प्रगति गर्यो त 15 दिनमै।
त बवाल हो यार। अब तिमी त कलेक्सन हान्ने भयो कि।
15 दिनमै यति राम्रो प्रगति किनेको बिएमडब्लु।
ए आमा, एमटी किनेको 2 दिनमा मा कसम बिएमडब्लु हान्छु भन्ने त नि।
होइन, हिजो लोचो काट्यो नि त।
यिनले त एक वर्ष भयो भने त बिताउँछन् आँट्ने, हामीले त पेले निक्कु।
एक वर्षमा त यिनले अब पुरै ल्याम्बो लिएर हिँड्ने भयो कि।
Private jet.
अब त्यही हो।
ल धन्यवाद। अब हामी चाहिँ ट्याक्क डायमन्ड पोइन्टतिर गएर भेट्छौँ है त।
सपना देखेको राम्रो भन्नु, तर सपना देख्न नि सुत्न पनि पर्छ क्या।
अब बाटोमा ट्याक्क रमाइलो गर्दै अगाडि बढ्ने हुन्छ।
सपना देखेको राम्रो, तर सपना देख्नलाई पनि सुत्न पर्छ कि।
यही हो है जापानको चाहिँ। जापानमा बसेर यदि तपाईँहरू गाउँ यस्तो बाटोहरू हिँड्न चाहनुहुन्छ भने चाहिँ यता आउन सक्नुहुन्छ। पिस छ ठाउँ। ओए यार मिठो बाटो रहेछ होइन। ठाउँ चाहिँ पिस छ है ल। कसम यार, यस्तो राइड हान्न मन लागिरहेको थियो कि यस्तो ठाउँमा। धेरै पछि चाहिँ यस्तो ठाउँमा राइड हान्न पिस है गाइजहरू, ल पिस। फाइनल्ली आइयो ल हाम्रो डायमन्ड पोइन्ट चाहिँ यही हो गाइजहरू। फाइनल्ली हाम्रो जङ्सन चाहिँ यही हो होइन। अब हामीले यहाँबाट
अहिले नि यो पुरै जापान कुन चाहिँ त हरायो जापान।
अब हामी जापान होइन गाउँ हेर्ने कि यहाँबाट।
मैले भनेन ओह्रालो गयो भने तिमी झरिन्छ भनेर।
पिस छ नि, मुजी यही राइड हान्न मन लाग्थ्यो कि मलाई त त्यहाँ।
भान्जाले कति मजा।
ऊ त्यो डाँडामा गएर बस्ने नि बवाल हुन्थ्यो र।
मेरो दार्जिलिङ ल्याइएको छ क्या हामीले, अर्को ल्याउनु भन्ने यही ल्याइएको छ क्या।
यो हामी त कमिला छिर्नु सक्छ कि यो छिर्नु?
खाना खा।
खाना मानौँ यो म चुस्ने त अलिक चुस्यो भने चाहिँ हल्का पक्लिँदै गर्छ, यो पहिला खाने भित्र जाने कुरालाई फोकस गरौँ त केटा।
फेरि अब खानु आउने फेरि सबै खायो मुनिले भन्यो कि भन्दैन, मुनि गर्दै सोचौँ।
हातमा लिनै सकेन त।
यो दुईजनाले एउटा त हो नि, यो नि त पहिला तिमीले
पहिला खाएर बेसी चाहिँ पछि अब फिर्ता दिन पर्दैन। अनि
होइन यो दुइटामा खान्छु, यो दुइटा यो चाहिँ कुन हामीलाई।
हाम्रो क्यार नि भन्छ यो दुइटामा खाने क्यार।
हामी अगाडि क्याप्सिकमवालामा खान्छु, तिमी पखाएको तल भेन्डी तिमीलाई मनपर्छ नि त।
konnichiwa।
कोमी चाहिँ हाल्नु ए दुइटा
यो सबै मेरो हो कि नखाम?
खाऊ खाऊ।
टिस्यु पेपर नै ल्याइएन कि मुजी गलत गरी यार। ए यति हो?
बगालामा गयो क्या,
ए दुईजनालाई मात्रै दिएर रहेछ।
यहाँ बस्ने पात
ए अँ पहिले भन्थ्यो नि त दुईजना मात्र हो भन्ने हामीले
पातले बस्न।
के।